राज्यले, जेनजी जनआन्दोलनले, जेनजी प्रतिनिधिहरूले, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले र सम्पूर्ण मिडिया जगत र नेपाली जनताले पत्रकारलाई गरेको सम्मान हो यो, र यो सम्मानको रूपमा यहाँहरूले लिइराख्नु भएको छ भन्ने लागेको छ। र आगामी दिनमा जुनसुकै पत्रकार पनि जो व्यावसायिक छ, जो राज्यप्रति जिम्मेवार छ, जो राज्यप्रति जवाफदेही छ, ऊ राज्यको मूलधारको राजनीतिमा गएर देशलाई नै नेतृत्व गर्न सक्छ। म त्यो पत्रकारहरू तपाईँहरूको अनुहारमा पनि देखिरहेको छु, तपाईँहरू बिचमा पनि देखिरहेको छु। र हामीसँग 12-14 हजार पत्रकार साथीहरू जो हुनुहुन्छ, उहाँहरू सबैमा अधिकांशमा कि मुलुकलाई नेतृत्व गर्ने क्षमता राख्ने धेरै पत्रकार साथीहरू हुनुहुन्छ। त्यसमध्ये मैले अहिले तपाईँहरूको सद्भावका कारण, तपाईँहरूको चाहनाका कारण, तपाईँहरूको भावनालाई प्रतिनिधित्व गर्दै म सरकारमा गएँ। यहाँहरूलाई भनौँ, म सरकारमा गइराख्दा आज 4 महिना भयो, मैले तपाईँहरूको शिर झुकाउने काम गरेको छैन। कम्तीमा म माथि लागेको कलङ्कको दागको छिटा मैले तपाईँहरूको निधारमा पर्न चाहिँ दिएको छैन। मैले कति काम गर्ने गरिनँ, गर्न सकेँ सकिनँ, भोलिको इतिहासले मूल्याङ्कन गर्ला। तर मैले सम्पूर्ण पत्रकार साथीहरू यहाँहरूलाई निवेदन गरौँ, यो 4 महिनाको अवधिमा म दोहोऱ्याएर भन्छु, कुनै पनि कलङ्कको टीका र त्यसको छिटा सम्पूर्ण पत्रकार साथीहरू र मिडिया जगतको निधारमा पर्न चाहिँ दिएको छैन। म सगर्व यति चाहिँ यहाँहरू सामु भन्न सक्छु। एउटा पत्रकारलाई मन्त्री बनाएर, एउटा पत्रकारलाई मन्त्रीको रूपमा पठाएर पत्रकारिताकै बदनाम भयो भन्ने अवस्था चाहिँ मैले सृजना गरेको छैन। यति कुराहरू चाहिँ तपाईँहरूलाई म सगर्व आजको दिनमा भन्न चाहन्छु, किनभने यो मेरो क्षेत्र हो। पत्रकारिता मैले 25 वर्ष गरेको, तपाईँहरू सँगसँगै कलम, माइक र चाहिँ नि क्यामेरा बोकेर म दौडेको हो, हिँडेको हो, बोलेको हो। त्यसैले तपाईँहरूको इमान, तपाईँहरूको प्रतिष्ठा, तपाईँहरूको आत्मसम्मानप्रति दखल पर्नु हुँदैन, पत्रकारिता क्षेत्रमाथि दखल पर्नु हुँदैन भन्ने कुराहरूमा म सधैँ सचेत छु। त्यसैले म जतिन्ज्याल सरकारमा रहन्छु, त्यो सरकारमा रहेको अवधिसम्म म इमान्दार भएर काम गर्छु।